नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ कार्यक्रम खबरपाती संवादमा। हामी खबरपाती संवादमा हरेक क्षेत्रको विषयवस्तुलाई समेट्दै आइरहेका छौँ। आज हामीसँग यस्ता व्यक्तित्व हुनुहुन्छ जसले राजनीतिको क्षेत्रमा एउटा फरक स्थान स्थापित गरिसक्नु भएको छ। आज हामीसँग हुनुहुन्छ डाक्टर सुरेन्द्र केसी, राजनीतिक विश्लेषक हुनुहुन्छ उहाँ। हामीले धेरै कुराकानी आजको बसाइबाट प्राप्त गर्नेछौँ भन्ने दृष्टिपाणीले विश्वास गरेको छ भने यहाँहरू पनि त्यस्तै कुनै न कुनै विश्वास र एउटा किसिमको आशमा हुनुहुन्छ भन्ने मेरो अपेक्षा छ। सर्वप्रथम त फेरि पनि विजयादशमीको धेरै धेरै शुभकामना टक्र्याउन चाहन्छु र हाम्रा पाहुनालाई स्वागत गर्छु। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
विजयादशमीको धेरै धेरै शुभकामना पनि छ।
हस्, मेरो पनि तपाईँहरूको प्राइम टिभी परिवारलाई हार्दिक शुभकामना छ।
हजुर, यो असत्यमाथिको सत्यको विजय, एउटा नराम्रो प्रचलनमाथिको राम्रो प्रचलनको सुरुवात भनेर विजयादशमीलाई लिने गरिन्छ। नेपालमा जे जसरी अहिले राजनीतिक उच्च तहका व्यक्तिहरू दशैं सेलिब्रेसन गरिरहेका छन् धर्मनिरपेक्ष राष्ट्रमा, त्यसलाई कसरी लिनु भएको छ?
यदि नराम्रो माथि राम्रो, असत्यमाथि सत्यको विजय हो भने नेपालको सन्दर्भमा त्यो कुरा मिल्दैन।
हजुर
यसलाई हामीले पुनरावलोकन गर्नुपर्छ। नराम्रो बढेर गएको छ र दुष्कर्महरू बढेर गएका छन्, त्यसको सापेक्षतामा र धर्मनिरपेक्षताको सापेक्षतामा पनि जो तपाईँले सोध्नु भएको छ त्यसको सापेक्षतामा त दसैँको प्रयोजन र पृष्ठभूमि मिलेन। हामीले यो दृष्टिकोणलाई बदल्नुपर्छ, होइन भने हामीले आफ्नो आचरणमा परिवर्तन ल्याउनुपर्छ, नत्र दसैँ फिक्का हुन्छ, यसको कुनै अर्थ हुँदैन।
हजुर, अब राजनीतिज्ञले दशैं मनाउन नपाउने भन्ने कन्डिसन पनि भएन। धर्मनिरपेक्ष राष्ट्रमा जसरी दशैंलाई महत्त्व दिइएको छ र अरू धर्मलाई चाहिँ त्यति वास्ता गरिएको छैन भनेर भन्ने खालको एउटा जमात पनि सँगसँगै छ। कसरी यसलाई परिवर्तन गर्न सकिन्छ, कसरी यसलाई डेभलप गर्न सकिन्छ त, के भन्नुहुन्छ?
अब राजनीति भनेको चाहिँ अड्काएर पड्काउने, व्यवधान दिने, जनतालाई दुःख दिने, तकलिफ दिने, अभाव अप्ठ्यारोमा राख्ने चिजको नाम राजनीति होइन। राजनीति भनेको ती सबै कुराबाट चाहिँ देश र जनतालाई उन्मुक्ति दिने एउटा सुख समृद्ध जीवनशैली। राष्ट्रपति एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि नेपाली जनताले 2 घन्टा पिल्सिनु पर्ने, यो कुनै दसैँको मर्म हो? यो कुनै जनताले पाएको सुख हो? यो कुनै धर्मनिरपेक्षताको द्योतक हो? धर्मनिरपेक्षताले त कुनै एक धर्मका प्रति कुनै प्रकारको पनि सङ्केत, कुनै प्रकारको पनि व्यवहार त्यो गर्न पाइँदैन।
नेपालमा धर्मनिरपेक्षता नभएको हो?
धर्मनिरपेक्षता अर्थ नबुझेको, किनभने यहाँ राइट म्यान राइट प्लेस छैन। संस्कृति मन्त्रीले नै संस्कृति बुझ्दैन, यहाँ परराष्ट्र मन्त्रीले नै परराष्ट्र नीति बुझ्दैन। अब भनेपछि कहाँबाट के कुरा हुन्छ? धर्मनिरपेक्षता के हो, यो कहाँबाट सुरु भएको र धर्मनिरपेक्षता केलाई भन्छन् भन्ने यो देशका मान्छेले बुझेको मलाई अहिलेसम्म सम्झना छैन।
यहाँले चाहिँ कसरी बुझ्नु भएको छ धर्मनिरपेक्षतालाई? मेरो जिज्ञासा मेटाइदिनुहोस् न।
धर्मनिरपेक्षता भनेको धार्मिक दृष्टिकोणले तपाईँका कुनै पनि हावभाव, अङ्ग प्रत्यङ्ग, सोच विचार, आचरणमा आउनु हुँदैन। धर्मनिरपेक्षता भनेको त्यही हो। तपाईँले धार्मिक आचरण गर्नुपर्छ र तपाईँको राष्ट्र धर्मनिरपेक्ष हो भने तपाईँको पहिरनको आधारमा तपाईँको धर्म यो हो भन्ने मैले अनुभूति गर्नु हुँदैन, त्यो चाहिँ धर्मनिरपेक्षता हुन्छ। अब यहाँ त धर्मनिरपेक्ष भन्ने तर जे हिन्दू राजाले गरेका क्रियाकर्महरू थिए त्यसलाई यथावत रूपमा अगाडि बढाउने कसरी धर्मनिरपेक्ष भयो? राष्ट्रको लगानी हुनु, कुनै धर्मप्रति एक रुपियाँ पनि राष्ट्रको लगानी हुनु हुँदैन। धर्मनिरपेक्ष त्यो हुन्छ। सबले आफ्नो धर्म संस्कृति गर्छन्, तर मेरो धार्मिक मान्यताले तपाईँलाई छुनु हुँदैन, त्यो मात्रै धर्मनिरपेक्षता हुन्छ। अब अहिले नै भन्नु धर्मनिरपेक्षता भनिएको छ, दसैँको 15 दिनको बिदा भएको छ, सम्पूर्ण राज्यका संयन्त्रहरू स्टप छन्, कसरी धर्मनिरपेक्ष भयो यो देश? राष्ट्रपति कहिले भोटो देखाउने जात्रा भन्नुहुन्छ, कहिले पशुपतिको भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले कता भन्नुहुन्छ। भोलि मुसलमान राष्ट्रपति आयो भने के हुन्छ यहाँ? उसले पशुपति जाँदैन, ऊ जामे मस्जिद जान्छ। हिन्दूलाई कस्तो लाग्छ त्यो बेलामा? यी चाहिँ हिन्दू, यी चाहिँ धर्मनिरपेक्षताका विसङ्गतिपूर्ण आचरणहरू हुन्। यो विसङ्गतिपूर्ण आचरणबाट मुक्त प्रणाली नै धर्मनिरपेक्षता हो, जुन चाहिँ यो देशका मान्छेले बुझेको भन्ने पनि लाग्दैन मलाई। यिनीहरूले त खालि धर्मनिरपेक्ष भनेको धर्म नमान्ने, धर्मद्रोही, यस्तो यस्तो भनेको सुन्छु म पण्डितहरूले। कहाँ त्यो हो र? होइन। यो धर्मनिरपेक्ष भनेको तपाईँको धार्मिक आस्था, विचार, मूल्य, मान्यताले देखेर भावभङ्गीले, अङ्ग प्रत्यङ्गले मलाई प्रभाव पार्नु हुँदैन, त्यो चाहिँ धर्मनिरपेक्षता हो।
त्यो कोणबाट हेऱ्यो भनेदेखि हामीले जुन धर्मनिरपेक्षतालाई जहाँ ल्याएर उभिएका छौँ त्यो मैले देख्दा मिल्दैन।
नेपालमा धर्मनिरपेक्षताको कुरा गर्दाखेरि हामी एक लेभलमा पहिल्यैदेखि धर्मसँग सहिष्णुता राख्दै आइरहेका छौँ। धर्मसँग एउटा जुन धर्म चाहिँ आफूले जसलाई धारण गरियो, जसलाई धारण गर्न सकिन्छ त्यसलाई धर्म भन्दै आउने एउटा कन्डिसन छ। हामी तामाङ जाति छुट्टै किसिमले आफ्नो कला संस्कृति मनाइरहेका हुन्छौँ, छुट्टै धर्म मनाइरहेका हुन्छौँ, यता ब्राह्मण छुट्टै क्षेत्री छुट्टै गरिरहेको छ। एक हिसाबले पहिल्यैदेखि नेपालमा धर्मनिरपेक्षताको संज्ञा त थियो नि, होइन र?
होइन, अब बुझाइमा नै एज ए होलै कमजोरी भयो। हाम्रो जुन धार्मिक धर्मान्धता र धार्मिकता भनेको अलग अलग कुरा हो। धार्मिकता हुनु एकदम राम्रो कुरा हुन्छ, धर्मान्धता चाहिँ एकदमै गलत हुन्छ। फेरि धर्मान्धताले मेरो धर्मलाई मात्रै प्राथमिकता दिन्छ, तपाईँको धर्मलाई उपेक्षा दिन्छ। धर्म आफैको अभिप्राय त्यो होइन। दुर्भाग्य के हो भने जस्तो पशुपतिनाथको मन्दिर छ, त्यहाँ चाहिँ खालि हिन्दूले मात्रै प्रवेश गर्न पाउने भन्ने कुरा भयो।
त्यस्तो राष्ट्रमा धर्मनिरपेक्षताको किन सुरुवात गरियो, किन कुरा चाहिँ किन उठाइयो होला?
होइन, अब यहाँ अब कूटनीतिक पक्ष त विभिन्न होला, तर नेताहरूले पटक पटक, म एउटा कार्यक्रममा अन्तर्राष्ट्रिय स्तरको कार्यक्रम थियो होटल एभरेस्टमा, त्यो कार्यक्रममा मेरा मित्र लक्ष्मण घिमिरे नेपाली काङ्ग्रेसका त्यति बेलाका प्रमुख सचेतक पनि हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भनेदेखि धर्मनिरपेक्षबाट हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष हाम्रो मुलुक भयो, नेपाली काङ्ग्रेसको प्रमुख सचेतक म हुँ, तर यो धर्मनिरपेक्ष कसरी भयो मैलाई थाहा भएन भन्नुभयो।
यसको कूटनीतिक पक्ष के हो?
यही कुरा सुशील कोइरालाले पनि भन्नुभयो, यही कुरा अरू ठुला ठुला नेताहरूले पनि भने।
हजुर
अमुक नेताहरूको टाउकामा यसमा त जुन अन्तरिम संविधानमा अन्तरिम होइन अन्तरिम संसद जुन पुनर्स्थापित भएको थियो 62-63 को जनआन्दोलनको क्रममा, तत्पश्चात 20-22 वटा बुँदाहरू त्यहाँ पढेर सुनाइयो, नेपाल यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, संसद पुनर्स्थापना हुन्छ, के के हुन्छ। 22औं बुँदामा चाहिँ धर्मनिरपेक्षताको बुँदा त थिएन, तर त्यति बेला सुभाष नेमाङले चाहिँ पेन्सिलले त्यो थपिदिनु भयो र यसरी नेपाल धर्मनिरपेक्ष भयो भन्नेसम्म पनि म सुन्छु। अब यसको सत्य तथ्य के हो? अब लक्ष्मण अहिले अब हाम्रो शशाङ्क कोइराला जो अहिले नेपाली काङ्ग्रेसको महासचिव हुनुहुन्छ, उहाँले यो चुनावको मुखमा बीबीसीसँगको अन्तर्वार्ता नै भन्नुभयो कि यो नेपाल हिन्दू राष्ट्र नै हुनुपर्छ, यो भएर गलत भएको छ। अब अहिले त करिब करिब नेपाली काङ्ग्रेस त्यो एजेन्डातिर आउन खोजे जस्तो पनि देखिन्छ। यसले गर्दाखेरि हामीलाई अन्यल के भएको छ भने वास्तवमा नेपाल धर्मनिरपेक्ष राष्ट्र कसरी भएको छ, किन भएको छ, यसको औचित्य के हो?
हजुर।
किनभने जनआन्दोलनको क्रममा त सङ्घीयता पनि एजेन्डा थिएन, धर्मनिरपेक्षता पनि एजेन्डा थिएन, कसरी भयो त एकाएक? नेताको कुरा मान्ने हो भने उनीहरू निदाइरहेका थिए, बिउजिँदाखेरि नेपाल धर्मनिरपेक्ष भइसकेको थियो। त्यस्ता सुता नेता हुनु कतिको उचित हुन्छ, जवाफदेही लिनुपर्छ कि पर्दैन उनीहरूले भन्ने प्रश्न पनि यहाँनिर छ। तर अब नेपालमा त जसले जे भने पनि हुन्छ, जसले जे गरे पनि हुन्छ, त्यसको फल अब अहिले हामी भोग्दैछौँ। यति चाहिँ यसको हकमा भन्न सकिन्छ, तर यसको सत्यापनको लागि चाहिँ हामीले थप प्राज्ञिक काम गर्नुपर्ने जस्तो म देख्छु।
देशका संवाहक प्रधानमन्त्रीज्यू पूर्णिमासम्म चाहिँ सर्वसाधारणलाई टीका लगाउने, आफ्ना आफन्तसँग टीका लगाउने भनेर एउटा खालको तयारीमा हुनुहुन्छ। यो कुरालाई कसरी लिनु भएको छ?
अब मैले त सबै चाडपर्वहरू आफन्तजनहरूसँग बस्ने, राम्रो रमाइलो गर्ने, मिठो मसिनो खाने, राम्रो लुगा लगाउने, मनका भावना साट्ने, आदान प्रदान गर्ने, मैले बुझेसम्म नेपालका सबै चाडपर्वहरू यसका द्योतक हुन्। तर अब अहिले यिनीहरू त डङ्का पिटिराखेका छन्। दक्षिण पटाङ्गिनीमा राष्ट्रपतिले टीका लगाउने, उत्तर पटाङ्गिनीमा प्रधानमन्त्रीले लगाउने, पश्चिम गेटमा पूर्व राजाले लगाउने, सेनामा सेनामा लगाउने, यस्तो म देखिराखेको छु।
यो एउटा तयारी जस्तो लाग्दैन? आफ्ना कार्यकर्ता तथा आफ्ना शुभेच्छुकहरूलाई चाहिँ आफूप्रतिको आकर्षणको एउटा शैली हो जस्तो लाग्दैन यहाँलाई?
लाग्छ।
के भन्नु?
तर राज्यको स्रोत साधनमा बसेर यो गर्नु कतिको उचित हुन्छ भन्ने चाहिँ अघि हामीले नराम्रा कामप्रति राम्रा कामको विजयको द्योतक बडा दसैँ हो हामीले भनिसकेपछि यो काम राम्रो हो त भन्ने प्रश्न आयो नि।
हजुर,
आज राष्ट्रपतिको प्राङ्गणमा बसेर राज्यका स्रोत साधन प्रयोग गरेर, प्रधानमन्त्रीको बालुवाटारमा बसेर प्रधानमन्त्रीका स्रोत साधन प्रयोग गरेर यो खालको डङ्का पिट्नु कतिको मिल्यो र सत्यमाथि असत्यको, गलत व्यवहारमाथि सही व्यवहारको विजयको रूपमा त यो त आएन। त्यसकारण पर्व आफै पाखण्ड भयो हाम्रो देशमा। होली आउन लाग्यो दिदीबहिनीले आतङ्कित हुनुपर्छ, तिहार आउन लाग्यो बस्तीले पटका र अरू आतङ्कले त्राइमाम हुनुपर्ने हुन्छ, घरभित्र ढोका लाएर बस्नुपर्ने हुन्छ।
अब यो दसैँमा पनि पटक पटक पटाका पड्काउन थालेको मैले सुनिसकेको थिएँ हिजो अस्तिदेखि नै। अब यो एउटा यो शिवरात्रि भन्ने पर्व छ, शिवरात्रि आउनु 8 दिन बाँकी छ, अहिलेदेखि केटाहरू डोरी लगाएर चाहिँ बाटामा पैसा चाहियो, पैसा नभइकन हुँदैन, दाउरा किन्नु पर्यो भनेको हामी सुनिन्छ। नेपालमा चाडपर्वलाई पनि दुरुपयोग गरिरहेको, चाडपर्वभित्र पनि राजनीति हालिरहेको, यसको नाममा करोडौँ, मैले सुने सञ्चार क्षेत्रमै करोडौँ 30-32 करोड लाख रुपियाँ त सञ्चार मन्त्रीले गोजीबाट बाँडेको भनेर म सुनिरहेको छु। अहिले बाटामा आउँदाखेरि सर्वत्र म चाहिँ अप्ठ्यारो र अभावका मान्छेहरू काहीँ मन्दिरमा यसो पूजा गर्ने नाममा हात पसारिरहेको देख्छु, काहीँ जुत्तावालले चाहिँ पुलिस लाउने नाममा देखि सारा दुखीको चाहिँ अवस्था यो भन्छन् दुई तिहाईको वामपन्थी र कम्युनिस्ट सरकार।
हजुर
अब व्यवहारमा चाहिँ यो हामीले देखिरहनु परिराखेको छ। चाडपर्व मनाउने विधि मैले देख्दा पुराका पुरा पुनरावलोकन गर्नुपर्छ। यिनीहरू 1950 को सन्धि पुनरावलोकन गर्ने भन्छन्, म त चाडपर्वै पुनरावलोकन गर्नुपर्ने देख्छु यो देशमा। त्यो नभयो भने दुखीले झन् दुःख पाउने, सुखीले झन् मस्ती मार्ने र प्रजातान्त्रिक प्रणाली चाहिँ बदनाम भएर जाने। म यो खतरा देखेको हुनाले राजनीतिक कर्मीहरूलाई पनि के भन्छु भने तिमीहरूको व्यवहारले तिमीहरूकै प्रणाली बदनाम भएर गइराखेको छ। तिमीहरूले त सादगीको एउटा संस्कार, प्रो पिपुल प्रो नेसन एउटा सच्चरित्र दिनुपर्ने एउटा सुखद क्षणको रूपमा पो तिमीले चाडपर्वलाई मनाउनु पर्नेमा तिमी त ढङ्का पिटिराखेका छौ। तिहार भन्छौ, दसैँ भन्छौ, फलानो भन्छौ, जन्मोत्सव भन्छौ, फलानो भन्छौ, राज्यको ढिकुटीमा डकैतीको शैलीमा हात हाल्ने सिवाय त तिमीहरू केही गरिरहेका छैनौ। यसले गर्दा तिमीहरूको त बदनाम भयो नै भयो, प्रणालीको बदनाम पनि भयो नै भयो, सँगसँगै राष्ट्रिय एउटा मर्म, राष्ट्रिय सद्भाव र सहिष्णुतालाई पनि के हुन्छ भन्ने प्रश्न ज्वलन्त बन्छ। यो ज्वलन्ततातर्फ उनीहरूको ध्यानाकर्षण होस् भन्ने चाहिँ शुभकामना म तपाईँको मञ्चबाट आजको उपलक्ष्यमा पनि दिन चाहन्छु।
हजुर, प्रधानमन्त्रीज्यूको आफ्नै पार्टीभित्र पनि यति बेला निकै विवाद छ। राजनीतिक विवाद सँगसँगै यति बेला प्रतिपक्षले यो पार्टी, यो दल, यो सरकार सही ढङ्गबाट राष्ट्रका लागि काम गर्न सकिरहेको छैन भन्ने एउटा खालको खरो बहस पनि गरिरहेको छ। सँगसँगै गौतमलाई संसदभित्र ल्याउने विषयले पनि निकै चर्चा पाएको छ। गौतम अब संसदभित्र आउनुहुन्छ या के हुन्छ?
अब त्यो नआउने कुरा त प्रष्ट भइसक्यो, गौतमको त्यहाँ आउने इच्छा हो, त्यो देखियो।
हजुर हजुर,
अब हाम्रो सुझाव चाहिँ के थियो भने गौतम जस्तो एउटा प्रतिष्ठित र सम्भावना भएको नेताले यो विधिबाट त्यहाँभित्र जानुभन्दा सहज विधिबाट गइदिए त्यो बढी राम्रो हुन्थ्यो। सब
जनताले अभिमत नदिएपछि त अब सहज विधि त अब तुरुन्त त सक्ने सम्भावना त रहेन नि त।
त्यसैले हामीले भनेको जनताको अभिमत 5 वर्ष तिमी बाहिर बस भन्ने हो।
हजुर,
कहिलेकाहीँ राष्ट्रिय सङ्कटको बेला, विपदको बेला राष्ट्रिय महत्त्वका नेताहरूलाई संसदभित्र प्रवेश गराउने लोकतन्त्रको एउटा अभ्यास देखिन्छ। तर उहाँलाई चाहिँ हठात एउटा चाहिँ निर्वाचित प्रतिनिधिलाई चाहिँ राजीनामा दिन लगाएर बार्गेनिङ मोलतोल इत्यादि गरेर अनि त्यो ठाउँ खाली बनाएर चाहिँ हठात उहाँलाई त्यहाँ ल्याउने जो विधि अवलम्बन गरियो, यसले पार्टीको साख बिगारेको छ र स्वयं वामदेवका लागि आत्मघाती हुन्छ।
गराएर। हजुर
निर्वाचनमा जानुभयो भने सम्भवतः उहाँले पराजय भोग्नुपर्ने सम्भावना हुनसक्छ भन्ने कुरालाई बारम्बार हामीले पनि सतर्क गराएका थियौँ। अब त्यसको असर त्यहाँ अब यिनीहरूलाई त भनेको, किनभने यिनीहरूको गुणगान बाहेक अरूलाई त यिनीहरू मान्छे भन्दैनन्। आफ्नो गुणगान गाउने बाहेकको कुरा सुन्नुपर्छ, यिनीहरूका विचारहरू पनि सुन्नुपर्छ भन्ने त यिनको मान्यतै छैन। बालुवाटार प्रवेश निषेध, यिनलाई मन नपर्ने मान्छे बालुवाटारमा प्रवेश पनि पाउँदैन भनेपछि यिनीहरू त सूर्यबहादुर थापाभन्दा पनि पश्चगामी देखिए। कतिचोटि मैले नै सूर्यबहादुर थापालाई भेटेको छु प्रधानमन्त्री हुँदा, राजालाई भेट्थे मान्छेहरू हिजो, यिनलाई मन नपरेको मान्छेलाई त बालुवाटारभित्र प्रवेश पनि निषेध रहेछ। अन्त भनेपछि अरू कसैको कुरा तिनीहरू सुन्दै सुन्दैनन्, हामीले भनेको कुरा तिनीहरू सुन्दै सुन्दैनन्। तर यदि कोही सुन्ने मान्छे त्यहाँ बसेका छन् भने हाम्रो सुझाव यो पार्टीलाई खुइल्याउने, यो नेतालाई खुइल्याउने यो होइन। हाम्रो के भने स्वस्थ एउटा संस्कृति बसाओ, पद्धति र परम्परा बसाओ, जसले गर्दा भोलि तिमीहरू प्रतिपक्षमा गयो भने पनि हामीले स्थापित गरेको विधि यो हो, तर आज तिमीहरूले यो विधिलाई किन उल्लङ्घन गर्दैछौ यो भन्न सकियो भने लोकतन्त्र समृद्ध भएर जान्छ। यो त उनकै पक्षको कुरा हो नि त। तर तिमीभन्दा राम्रो त मान्छे रहेनछ। तिमीले ज्वाइँ नियुक्ति गरे पनि ठिकै छ, सम्धि नियुक्ति गरे पनि ठिकै छ, तिमी आफै उङ्गे निदाए पनि ठिकै छ भनिदियो भने स्याबास, यस्तो पो त प्राडा यिनीहरू त्यो भन्दा रहेछन्। त्यो नभन्न बित्तिकै त यिनीहरू सधैँ छन् कि प्रतिगामी भनिदियो, कि साम्प्रदायिक भनिदियो, कि भारतीय एजेन्ट भनिदियो, के भन्न उनीहरूलाई सुगम हुन्छ। यो एउटा अपसंस्कृति पसिराखेको छ। दुर्भाग्य हामीले यहाँ पनि भूमिका खेल्न सकिरहेका छैनौँ। वामदेवको प्रकरणमा हामीले बारम्बार यही भन्यौँ, सुगम मैले भनेको चाहिँ के भने ठिक छ नि त, नल्याई नहुने भयो भने राष्ट्रपतिका कोटाहरू छन्, अप्पर हाउसमा लैजाओ। राष्ट्रपतिका त त्यहाँ त त्यो छ नि त त्यहाँ, त्यसले गर्दा जनता बढी खजमजिँदैन। जस्तो अहिले निर्वाचनमा जानु पर्यो भने निर्वाचन खर्च मात्रै सरकारको 12 करोड जान्छ भन्ने छ। हुम्लामा सुत्केरी हुन नपाएर दिदीबहिनीले मर्नु परिराखेको छ। जुन चाहिँ चितवनबाट चाहिँ दिनहुँ प्रचण्ड प्लेनबाट वारबेर गर्छन्, त्यो बाटोमा भर्खरै मात्रै सुत्केरी हुन नपाएर 15 घन्टा रोकिएको कारणले बाटैमा सुत्केरी महिलाले मर्नु पर्यो भन्ने अस्ति मैले डाक्टर सुन्दरमणि दीक्षितको अन्तर्वार्ताबाट मैले सुने।
हजुर।
निरीह जनताको अवस्था यो छ। यिनीहरूको चाहिँ कि मन्त्रीमण्डल फेरबदल गर्ने, कि निर्वाचित प्रतिनिधिलाई राजीनामा गराएर भए पनि स्थान रिक्त गराएर आफूलाई मन परेको प्रतिनिधिलाई प्रतिनिधि सभाभित्र हुल्ने, कि विदेशको भ्रमण गर्ने। यही हो लोकतन्त्र, यही हो दुई तिहाई, यही हो कम्युनिजम। कम्युनिजम भन्छन्। उहाँ कञ्चनपुरमा 12 वर्षको बच्चीलाई चाहिँ रेप गरेर मारियो। कम्युनिस्टले त सुन्नु पनि हुँदैन यस्तो। सबभन्दा कम्युनिस्टले सेन्सिटिभ हुने भनेको महिलाको इज्जत र प्रतिष्ठामाथि हो, बालबालिको माथि त झन् बढी हो, अझ बढी। 12 वर्षको बच्चालाई रेप गरेर त्यसपछि मारिराखेको छ। अनि के हो यस्तो? यही हो कम्युनिजम भने, यही हो दुई तिहाई भने। अब यो भन्यो भने सुन्नै चाहँदैनन्। ए हाम्रो विरोध गरेर खबर बालुवाटार पनि बन्द, सिंहदरबार पनि बन्द, त्रिभुवन विश्वविद्यालय पनि बन्द, अरू सबै अवसर त बन्दै बन्द। यही हो त लोकतन्त्र भने।
अब यो 2/3 भएको सरकारको औचित्य चाहिँ के त? अब यसको सन्दर्भ कस्तो रहन जान्छ, सान्दर्भिकता के हुन्छ यसको?
अब यो त आवधिक निर्वाचन हो, जनताहरूले निर्वाचित गरेर दुई तिहाईको रूपमा यहाँ पुर्याए। वास्तवमा हाम्रो पनि यसमा योगदान छ, किनभने राष्ट्रियताको नारा भारतीय हस्तक्षेप विरुद्धको कुरा केपी ओलीले उठाएको हुनाले हामीमा पनि एक प्रकारको भ्रम उत्पन्न भएको थियो कि वास्तवमा केपी ओली राष्ट्रवादी हुन्, यस्तो नेता त्यहाँ पुग्नुपर्छ, हामीलाई दुई तिहाई दियो, हामी निर्णायक काम गर्छौँ ल त भने हामीले दुई तिहाई मत दिएर पठायौँ। तर आज दुई तिहाईको पनि माखोल उड्यो, समस्या यहाँ भयो। जनताले त हेरेर बसिराखेको छ, यसको दुष्प्रभाव पर्नेछ, भोलि निर्वाचनमा तिमीहरूले यसको प्रतिफल पाउनेछौ। हाम्रो भनाइ यो हो, ए हामीलाई यसो भन्ने भन्छन्, यी पनि दागा धर्छन् फेरि। सान्दर्भिकता, किनभने राजनीतिक अस्थायित्व नै हाम्रो अहिले अविकास र पछौटेपनको अस्थिरताको कारण हो भन्थे। अत हामीलाई दुई तिहाई चाहियो, दुई तिहाई भयो भने हामी सुख शान्ति र समृद्धि दिन्छौँ, यो मुलुकलाई गन्तव्य दिन्छौँ, यस्तो भन्थे। लौ त भनेर हामीले दिउँ त, तर यिनीहरूको बारम्बार कुरा त एउटै पहिल्यै जस्तो भइराखेको छ। उपनिर्वाचन, राजीनामा, सरकार गठन, मन्त्रालय तोडफोड, अरू त केही पनि भएको छैन त। भनेपछि त्यसैले सुरुमा मैले आशंका के गरेको थिएँ भने सायद गणितले यहाँ फरक पार्दैन, गणित एउटा तत्त्व मात्रै हो, तर गणितले नै समृद्धि आउँछ भन्ने कुरा, सुशासन र स्थायित्व हुन्छ भन्ने कुरा गलत हो। अहिले प्रमुख प्रतिपक्ष सुतेर बसेको छ, त्यो कुरा सत्य हो, किनभने नेपाली काङ्ग्रेसका शेरबहादुर जस्ता नेता त्यहाँ छन् जो अक्सर सुतिरहन्छन्, स्वाभाविकै भइगयो। त्यो ठाउँ स्वयं दुई तिहाई भनिएको पार्टीका नेताहरूले संविधान संसदभित्रैबाट त आवाज दिइराखेका छन्। भनेपछि यो त गणितको कुरा होइन रहेछ नि त, यो त संस्कारको, सोचको, व्यवहार आचरणको र प्रतिबद्धताको अभावको कारणले नेपालमा आजको स्थिति आइराखेको छ। र यो पर्वले पनि यो सद्बुद्धि दियो, पर्व मनाएको अर्थ भयो, नत्र भने पर्व आउँछन् जान्छन्, गरिबलाई झन् पीडा हुन्छ, ऋण बोकाएर पर्व जान्छ, के पनि मतलब हुँदैन, केही अर्थ हुँदैन।
हजुर। अब प्रचण्डले चाइना र भारतको भ्रमण गरिसकेपछि प्रचण्ड अलिकति बदलिएका छन्, यिनले चाहिँ केपी शर्मा ओलीलाई साथ दिँदैनन् भन्ने एउटा खालको हल्ला पनि छ मार्केटमा, के भन्नुहुन्छ, यो सही हो? कसरी बुझ्नु भएको छ?
अब प्रचण्ड भारत गएर फर्किने बित्तिकै अहिलेकै क्याबिनेटमा कृषि मन्त्री रहेका प्रचण्डका पूर्व डिपुटी कमान्डरले चाहिँ अब केपी ओलीले राजीनामा दिनुपर्छ,
हजुर।
प्रचण्ड प्रधानमन्त्री हुनुपर्छ, होइन भने म राजीनामा दिन्छु, उनले यो भनेको छ। त्यसपछि प्रचण्डले एउटा अभिव्यक्तिमा अब गियर बदल्नु, यसैलाई गियर बदलेर स्पिडाइट गर्नुपर्छ, होइन भने चाहिँ ड्राइभरै चेन्ज गर्नुपर्ने पनि अवस्था आउन सक्छ। दोस्रो कडीमा यो भनेको छ। र प्रचण्डकी छोरीले हिजो चाहिँ अब प्रचण्ड प्रधानमन्त्री हुनु अवश्यम्भावी छ यस्तो भनेको छ। सँगसँगै त्यसको समानान्तरमा योभन्दा अगाडि हाउसमै सत्ताधारी दलकै तृतीय वरीयताका नेता माधव कुमार नेपालले मेरो देश डुब्यो, कोही त आएर बचाइदेऊ, होइन भने अब यो हुँदैन भन्ने खालको यो गर्नुभएको छ।
हजुर, हामी हजुर कार्यक्रमको एकदमै अन्तिमतिर आइसकेका छौँ।
हो
अब सरकारको आयु चाहिँ कति लामो हुन सक्छ यसबारेमा अलिकति छोटो, विस्तृतमा नजाउँ हामी, अलिकति छोटो समय छ।
होइन, सरकारको आयु त 2/3 छ, यही कुराले त त्यत्रो फरक पार्दैन, तर अस्थिरता र अन्यल त ल्यायो।
हजुर,
अब नेपालका राजनीतिक दलहरू जे पनि गर्छन्, जे पनि भइआएको भन्ने कुरा हामीले हिजोदेखि भनिआएका छौँ। त्यो जे पनि गरे भने सरकार भरे बेलुका पनि टुट्न सक्छ, कुनै ठुलो कुरा हुँदैन। तर यसको लागि त यो नेकपामै विभाजन आउनु पर्यो, विभाजन आएर एउटा ठुलो अङ्क लिएर प्रतिपक्षसँग मिल्नु पर्यो। छरपछि हामी सरकारको समर्थन फिर्ता गर्दैछौँ भन्ने कुरा मधेसी दलले पनि भनि नै राखेका छन्। एउटा अप्रत्याशित परिघटना घट्यो भनेदेखि जे पनि हुन सक्ने हुन्छ, तर एउटा अन्यल अस्थिरता र चाहिँ असहजताको स्थिति 2/3 पछि पनि हुनु नेपाल र नेपालीको लागि चाहिँ ठुलो दुखान्त हुन्छ। यो चाहिँ हामीले भन्नै पर्ने विषय देखिन्छ। नत्र को मन्त्री को प्रधानमन्त्री हुने कुरा त यो देशमा को मन्त्री होइन को प्रधानमन्त्री होइन, हरेक सरकार अब 29 वर्षमा 25 वटा त सरकार बनिसक्यो भने अब 26 सरकार बन्यो भने त्यो कुनै अनौठो कुरा भयो त? त्यो त कुनै अनौठो कुरा हुँदैन। तर नेपाली जनताले यो बोझ र अस्थिरता अन्यलतालाई कहिलेसम्म बेहोर्नु पर्ने, के हामीहरू यिनका नोकर हौँ, हामी दास हौँ, यो चाहिँ प्रश्न सोध्ने बेला मैले देख्दा आइसकेको छ। सरकारको आउने जाने भन्ने कुरा मैले देख्दा धेरै गौण हुन्छ। दुई तिहाईले त हामीलाई कुनै पे गरेन भने अब के कुराले पे गर्छ त यो देशमा? निरङ्कुशता बेहोर्यौँ, पारिवारिक शासन बेहोर्यौँ, कम्युनिस्टको शासन बेहोर्दैछौँ, डेमोक्रेसीका शासनहरू पनि बेहोर्यौँ, तर नेपाली जनताले के पाए त भन्ने कुरा हो। दाजुभाइहरू अहिले पनि अरबमा गएर मरिनु काटिनु कुटिनु, मलेसियाको हिजो मैले देखिरहेको थिएँ, विदेशमा मरिनु, जेलमा बसेका नेपालीहरूको पीडा, विदेशमा मरिनु पर्यो भन्ने हामीलाई पीडा होइन, तर एउटा टिकट नपाएर हामीले यी कुहिनु पर्यो भने यो चाहिँ हाम्रो लागि पीडा भनिराखेको छ। यहाँ मन्त्री प्रधानमन्त्री जुङ्गामा ताउ ल्याएर तिजमा प्रधानमन्त्री निवासमा 16 लाखको दर खाइराखेका छन्। दुई तिहाईले नेपाली जनतालाई केही पे गरेको छ त यो देशमा? केही अर्थ छैन मैले देख्दा यसको।
हस्, धेरै धेरै धन्यवाद यहाँको राजनीतिक विश्लेषणका लागि, यहाँले दिनुभएको समय र यहाँले दिनुभएको जानकारीका लागि, यहाँले दिनुभएको विश्लेषणप्रति हामी आभारी छौँ।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, यहाँलाई खबरपाती संवाद कस्तो लाग्छ? हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।